गरिदिनुहोस्। यदि क्यालकुलेसन गर्नु भएको छैन भनेपछि चाहिँ अब छिटो छिटो चाहिँ यो आन्सर्सहरू निकालिहालौँ कति कति आउँदो रहेछ भनेर। हिजो गरेर जुन प्रब्लम थियो त्यो प्रब्लममा अब टोर्सन आएको बेला चाहिँ अब बेन्डिङ मोमेन्ट र सियर फोर्सलाई बढाउनुपर्छ भनेर भनेको थियो। अब बढाएर कति मात्राले बढाउने भन्ने कुरा कोडमा दिएको छ, क्लज नम्बर 41.3 र 41.4 मा। त्यहाँ हेरेर पहिला यो इक्वेसन एकचोटि हेर्नुहोस्। अब कोडमा दिएको इक्वेसन कसरी दिएको छ यो पनि बुझ्नु पर्यो। अनि कति बेन्डिङ मोमेन्ट र सियर फोर्स आउँछ बढाएको, त्यसको लागि बेन्डिङ र सियरको डिजाइन गर्नु पर्यो। बेन्डिङको डिजाइन गर्दाखेरि एडिसनल कुराहरू केही गर्नु पर्दैन। बेन्डिङ मोमेन्टलाई इन्क्रिज गरिसकेपछि पहिला जसरी बेन्डिङको डिजाइन गरेको थियो त्यही अनुसार गर्ने। सियरको केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सियर रेन्फोर्समेन्टको स्पेसिङ निकाल्दाखेरि चाहिँ पहिला जुन जुन तरिकाले स्पेसिङहरू निकालिन्थ्यो त्यसमा चाहिँ थप एउटा तरिकाले स्पेसिङ अझै निकाल्नुपर्ने हुन्छ। क्यालकुलेसन गरेर आन्सर मेसेज गर्नुहोस् है, सबैले मेसेज गरौँ क्यालकुलेसन गरेर आन्सर।